Hello everyone, welcome back to my new video. हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि आज चाहिँ आज मेरो साथीको बर्थडे हो कि, अनि त्यसपछि घुम्न जान लागेको हो। उनीहरू पनि आउँछन् रे, अनि उनीहरूलाई पर्खिरहेको छु म चाहिँ। अनि म चाहिँ लङ टाइम पछि आइरहेको छु। अनि हजुरहरू सबैजनाले माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। अनि अब घुम्न जान लागेको हामी चाहिँ। अब साथीहरू नि आउँदैछन्। अनि आएपछि आज खासमा चाहिँ हामीले उसलाई साथीलाई सरप्राइज दिन लागेको कि, उसको बर्थडे हो। अनि त्यसपछि त्यही भएर अब कतै घुम्न जाउँ भनेर लाने, हामीसँग पैसा छैन, एक रुपियाँ केही छैन भनेर उसलाई थाहा छ कि। अनि तर पनि अनि त्यसरी नै लान आँटेको होइन। अनि उसलाई लगेर सरप्राइज दिनेछौँ हामीले। अब गएर अब केकहरू अर्डर गरेर त्यहाँ गर्छौँ। बाई, भरे भेट्नुपर्छ। अब चाहिँ हामी सबैजना भेट भएर जान लागेको छौँ। अब चाहिँ बाहिर निक्लिसकेको छौँ कि हामी होइन। अनि अब चाहिँ जान्छौँ हामी घुम्नको लागि जाँदैछौँ। रेडी भइसक्यौँ। अब त्यो ब्यागहरू पनि बोक अनि जाँदैछौँ। घाम चाहिँ लास्टै छ कि है। अनि त्यसपछि त्यही पनि घुम्न चाहिँ जानुपर्ने नि हुन्छ। म चाहिँ पुरा चप्पल लाएर हिँडिरहेको हुन्छु क्या। जुत्ता खासै अब किनेको पनि छैन, लाउन पनि खासै मन लाग्दैन। अब पहिला पहिला त लगाइन्थ्यो, अहिले धेरै भइसक्यो नलगाएको, अनि लाउन नि मन लाग्दैन। उनीहरू वहाँनिर हेर्नु न आउँदैछन्। अनि अब जान्छौँ, भरे के कस्तो हुन्छ हजुरहरूलाई सबै अपडेट दिएर देखाइ नै हाल्नेछु। हेर्नु हाम्रो घरमा लुगा चाहिँ यसरी सुकाउनु भएको छ, के गर्नु र। अनि ओइ मेरो भ्लगमा स्वागत छ तिमीहरूलाई।
धन्यवाद।
अनि अरू पनि के भन नि त, हेलो हाई के हुन्छ नि त नि।
के
हेलो भाइ, बाई सबै।
सबै उहाँहरू न पुरा सब। दिपाको र मेरो चाहिँ दुईजनाको एउटै सेम सेम टी सर्ट छ क्या। यसलाई पनि किन भनेको मानेन।
मलाई त हेपेर नभनेका पनि जाँदैन।
होइन यो खालको पाएन, अनि त्यही भएर नभनेको हो। अब चिन्ता नगर न, फेरि फेरि अब एउटै खालको लाउनुपर्छ बाँचिराख्यो भने होइन दिपा।
कहाँ मरिन्छ र छिटो।
अब योचोटि बल्ल बल्ल उल्लेर मैले एउटै लाउने मौका मिल्यो हो कि होइन, अनि फेरि मिल्छ नि।
अब मलाई चाहिँ साइज जुराएर बोलाऊ।
साइज जुराएर पैसा भएछ भने लु पछि एउटै किन्नुपर्छ है। होइन यो बर्थडेवालाको पनि ठुस्किने पनि एउटा ऊ हुन्छ नि, हेर्नु न एक्लै भनेर एक्लै अन्त रातो टिका टल्कायो। तर रातो टिकाले हेर्नु कति मजाले सुहाएको छ है।
गोरी
अनि त्यसपछि आज के भयो भने, अनि त्यसपछि यसको बर्थडे पनि हो है।
म एक्लै हिँड्छु
अनि सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु होला। अनि अब भिडियो अब आज आउँछ कि कहिले आउँछ त्यो थाहा भएन, भइसक आजै लगाउने म कोसिस गर्छु।
नभने पनि केही हुँदैन।
अनि रातो टिका लाउँदा कति राम्रो देखिन्थ्यो र। मेरो चाहिँ फेरि आज व्रत छ, आम्मा मैले केही खानु हुँदैन, त्यही पनि यिनीहरूको लागि म घुम्न गइरहेको छु। हेर्नु न यिनीहरू, अनि म यिनीहरूलाई कति साथ सपोर्ट दिन्छु यिनीहरूलाई के थाहा। आज प्लान गऱ्यो भने भोलिपल्ट मै नहिँड्ने चाहिँ मै हो है, अगाडि नै प्लान गरेर नहिँड्ने चाहिँ मै हो।
यिनीहरूले त राम्रो छोराले नि भन्यो नि,
चुलाको मैले भनेको होइन,
तिमीले त भनेको।
मैले तर कतिजना अरू पनि साथीहरूलाई रिक्वेस्ट गरेको थिएँ, उनीहरू चाहिँ मानेनन्। अब
कति गोरी देख्थ्यो कि
मैले चाहिँ घाममा गोरिदिन्छु। अनि त्यसपछि
गोरे उसको त काली देखिँदो रहेछ।
यिनीहरू कालो आयो भने भिडियोमै आउँदैन, दिपामा गोरी आयो कि त्यही भएर थाहा गर्दै हिँडिरहेको थिएँ। आज गोरी आएको थियो कि त, गोरी राम्री नराम्री आएको चाहिँ होइन। अनि पुरा छाताबाट पर हेरेको हेरेको गइरहेको चाहिँ यस्तै हो। फेरि साथी साथीमा अलिअलि के भनिहालिन्छ है। अनि यस्तै हो, ऊ अगाडि अगाडि गइसक्यो, बुङचुङ डेढ फुटे के अरे
तिम्रो टावर
अर्को के अरे बकुल्लो त अर्कोको नाम हो। लाग्यौँ हो साथीहरू।
उसको
हामी चाहिँ यहाँनिर बत्तीको पैसा तिर्न आइसकेको छौँ है। आएर अनि बसिरहेको छौँ। अनि यहाँ बसेको छौँ। यस्तो धेरै गलिसक्यो घामले, बाफ्रे म त यति धेरै गलिसकेँ। लीला चाहिँ तिर्न गइरहेको छ है बत्तीको पैसा। म यहाँ बसिरहेको छु। हामी चाहिँ यहाँबाट केक लिन खोज्दैछौँ एउटा है। अनि त्यसपछि अब यो तलको यस्तै ब्ल्याक, यता ब्ल्याक भएकोवाला खोजेको खोज्न चाहिँ होइन, र अब यिनीहरूबाट कुन लिन्छौँ अब हामीले। गरिसकेको छौँ। हामी यहाँ केक पसलमा आएर बसेको छौँ। दही पनि लानुपर्ने छ अनि बसेको। यो वाला दही लाउनु क्या है यता आएको। यो
हुन्छ।
अहिले हामी चाहिँ यहाँ फोटो बनाउन आइरहेको छौँ। यहाँ फोटो बनाउनु दिएको छ, टाइम कति धेरै लाग्यो क्या। सामानहरू चाहिँ किनेर ल्याइसकेको छौँ। त्यसले हामीलाई धेरै बेर आधी घन्टा जति नै वेट गरिसक्यो होला सायद। उता मोमो लिन पठाएको थियौँ कि, अनि त्यसपछि अहिले चाहिँ बसिरहेको छौँ। अब एकछिनमा जानुपर्ने हुन्छ साथीहरू। अब हामी चाहिँ जाँदैछौँ, यहाँ सामानहरू किनिसकेको छौँ कि है। अनि जाँदैछौँ। अब दिपा चाहिँ लास्टै रिसाकी होली। अब कहाँ पर्खिरहेको चाहिँ हामीले एक घन्टा जति पनि लाग्यो होला है सायद, समथिङ एक घन्टै लाग्यो होला त्यति।
त्यसमा त मोबाइल पनि मैले ल्याइदिएछु।
अब मार्छ त्यसले। अब हामी जाँदैछौँ, गयौँ। अब उहाँ भेटेपछि त्यसको रियाक्सन देखाउँछु म। हाम्रो चाहिँ यहाँनिर छ झोला।
गाइजहरू है, दिपा त रिसाएर पुरा फायर आइज नि, पुरा फायर भइरहेछ क्या है।
मान्छे
अनि आम्मामामा हामी त यत्रो गाला फुलाएर बसिरहेको छ त्यो चाहिँ होइन। अनि हामी अब लिएर जान आँटेको, थाहा पाउँछ होला त्यसले, थाहा पाउनु त अब के वास्तै नगर्दाखेरि जाउँ न।
नदेखा न
कहाँबाट हो अटो चढ्ने?
हाँस्दैछु
अटो कहाँबाट उहाँ आउँदैछ हेर्नु होला उहाँनिर।
उहाँ आइगर्दैछ।
ऊ त बुनुले नि आयो गर्दैछ। दिपा चाहिँ यहाँ आउँदैछ रिसाले यत्रा गाला फुलाएर बसिरहेको थिएँ।
ओइ तेरो मोबाइल त मैले लगेछु।
यस्तो टाउको दुखिरहेछ नि यहाँ पर्खिँदा पर्खिँदा मलाई
जाऊँ।
यहाँ हेर्नु, ह्याप्पी बर्थडेवाला चाहिँ यता हुनुहुन्छ।
निस्किन।
उहाँ हेर्नु न, रिसाएर
मोबाइल छोड्दै भयो नि म
मैले मोबाइल बिर्सेँ।
बर्थडेको दिन रिसाउने मान्छे पनि यता हुनुहुन्छ यहाँनिर। अनि के गर्नु, त्यो बुनु कस्तो भनेर हाँसिरहेको थियो देखिस् तैँले त्यहाँ देखेर।
यत्रो बेर पर्खेको। अँ मैले बोलेको अघि पनि बोलेको, कसलाई पर्खेको भने साथीलाई पर्खेको।
अँ हो, हालत चाहिँ यस्तो बेहालत भएको छ है।
साथी
अनि उहाँ बर्थडे गर्ल यस्तै हो, के गर्नु त, रिसाएपछि हामीले के नै गर्न सक्छौँ त।
हामी चाहिँ यहाँ अटोमा चढ्न लागेको छौँ।
यो देखाइदियो त सामान यत्रो छ हाम्रो।
अर्कोले पनि बोकेको छ।
त उतापट्टि बस, म यतापट्टि बस्छु, सामान बोक्ने मान्छे के। यसमा अङ्कल बसिसक्छु, मैले मात्रै लाने, फेरि यहाँनिर बेहालत हुन्छ हाम्रो।
ल भिडियो स्टार्ट छ तर अलि पर जा,
अनि हामी चाहिँ यहाँ जाँदैछौँ,
ल जा।
ब्याग छ नि।
हाम्रो यहाँ यो देखाइदेऊ न।
अनि हामी चाहिँ सिटीमा गइरहेछौँ। अनि त्यसपछि यिनीहरू चाहिँ यतापट्टि बसिरहेछ।
स्याउ हजुर
हजुर हजुर
स्याउ त 500 के
हो, त्यो भए अहिले देखाउँछु ल, अटोबाट झर्ने बेला अहिले कसरी देखाउनु त, त्यहाँबाट मिल्छ र?
यहाँनिर म देखाइदिन्छु, त्यताबाट फर्केर
अहिले अलि पर पुगेपछि अनि जाँदैछ।
हाम्रो त्यहाँ स्याउहरू छ,
अङ्कल पनि टिकटकमा भाइरल हुनुहुन्छ अरे, अनि हामीलाई देखाऊ भनेर भन्नुहुँदैछ, भाइरल अङ्कल भनेर भन्नुहुँदैछ।
स्याउ कसरी किलो रे?
अनि त्यसपछि यतापट्टि यो दुईजना गइरहन् है।
कालो देखिरहेको छ।
हामी चाहिँ अटोमा सिटीमा चढेर गइरहेछौँ। म नर्सरीसम्म जानुपर्ने हुन्छ। अब उहाँ गएर के के हुन्छ। बुबर कोसँग छ? यहीँ छैन, बजाउँदै जानुभयो क्या?
अँ यहाँ न त मुन्टो यो मेरो अहिलेसम्म दुखिरह यार यो मुन्टो।
बजाउँदै। बुवा चाहिँ कहाँसम्म जानुहुने हो?
म सनुवा।
सन्नासम्म?
हजुर।
ए
ए ठ्याक्कै उतैको बाटो परेछ त।
अँ, उताको बाटो पर्नु भएछ, यता बुवा पनि जानुहुँदैछ।
मोबाइल बोल्ने
अङ्कललाई चाहिँ अहिले म झरेपछि भिडियोमा देखाउँछु, देखाउ न नानी भनेर भनिरहनु भएको छ अहिले। लु तिमीहरू बनाऊ ल भिडियो। गुनासो खुब गरिरहेको छ यसले, यहीले हो हामीलाई धेरै बेर पर्खेकी थिएँ होइन। अनि त्यसपछि गरेको छ।
मोबाइल पनि मैले लगाएको
ल
हामी चाहिँ अहिले फेरि पनि यहाँ बस पार्कमा आइसकेको छौँ है।
यो देखाइदेऊ न त।
अब यहाँ कसरी देखाउनु अब मैले यहाँ बस पार्कमा आएको छौँ। यहाँ सिटीमा सरर पारेर हावा आइरह, आज पनि मिठो हावा आइरह, मिठो हावा आइरहेछ।
अब
अनि यहाँनिर बसिरहेको छौँ। अब अनि हामी चाहिँ जाँदैछौँ।
लो पिच गऱ्यो बिर्सिस कल बिर्सिस
बुवा हेर भन्ने भनेन।
हेलो हजुर, ल हामी सबैजना आउँदैछौँ है,
उयो त झन् सुन्दिरहेको
हामी सबैजना मिलेर चाहिँ
मिलेर सिटीमा आउँदैछौँ।
हामी जाँदैछौँ। अनि आफ्नो अब कहाँ हामी चाहिँ घुम्न हिँडेको, बुवा चाहिँ घरसम्म हिँड्नुभएको हो।
म घरसम्म हिँडेको हजुर, म सनुवा गएको हजुर।
ए सनुवा, ए उता हाम्रो भुल्केतिर त हाम्रो बुवाहरू नि हुनुहुन्छ उतैपट्टि।
भुल्केमा पनि छन् मेरा नाता हुनुहुन्छ।
ए हुनुहुन्छ। ए साथीको बर्थडेमा पनि आफ्नो व्रत छ, आज व्रत हुँदा हुँदै पनि गएर जानु परेको छ। केही खान त हुँदैन, स्याउ ल्याएको छैन, केही छैन, त्यही अङ्गुर छ, त्यो पनि कति महँगो न महँगो रहेछ।
स्याउ टोक्नु एउटा स्याउ दिँदैन।
कालो खालको मैले 50 ल्याएको छ भने
अङ्गुर लिएर आएको। कति धेरै महँगो भएको है बुवा अङ्गुर।
खै किनेर साध्यै चल्दैन,
आम्मामामा। हो अहिले त केही किनेर खान नसकिने भएको छ।
सकिँदैन।
घरमै फलाउनु पर्छ अब अङ्गुर चाहिँ।
हो घरमै फलायो हुने रहेछ।
अनि नानीहरू घर चाहिँ कहाँ थियो?
हाम्रो घर उता चप्पनतिर,
ए
चप्पनतिर हो। ठ्याक्कै यार, मेरो त घरको नाम पनि के भन्नु के भन्नुहुन्छ हौ।
उमेश विष्टलाई चिन्नुहुन्छ?
हजुर, ए उमेश विष्टको छिमेकी हामी।
उमेश विष्टलाई। ए
ए को पर्छ तँ चाहिँ?
छिमेकी।
हाम्रो दादा पर्छ है।
ए उसको दादा अरे, दादा पर्नुहुन्छ अरे।
ए
सफालाई
अन्त दिन हिँड्ने मान्छे कडा हुन्छ।
हो एकदम कडा
अरूलाई साथी गराउँदै हिँड्नु उता उफ्रिँदै हिँड्थ्यो गाउँबाट त।
हो। म चाहिँ हो हो आज म हो हो भनेको भनेको छु।
मेरो रोग सरै के हो आज।
लबिना घर सँगै हुन्थ्यो।
रबिना
नर्सरी आइपुग्न आँट्यो अब।
राम्रो लागेन भने चाहिँ मलाई नबोलाऊ।
आज अरू त त्यस्तै थियो, हामीले तन्ना ल्याउनै बिर्सेछौँ है बस्नको लागि।
अँ
त्यतिखेर त कस्तो झ्याउ झ्याउ हुन्छ,
हो
लुगै बिग्रिन्छ क्या।
झोला छँदैछ
झोला त त्यो हाम्रो गाउँतिर कहिले यसरी नै पिच भइसक्छ होला।
हो, टाउको खान्छ त्यस्तोमा गयो भने त।
पिच नहुन्जेलसम्म चाहिँ एकदम गाह्रो हुने भयो। त्यही हो।
अब यो अङ्कलले त कताबाट ल्याउनु
ल्याङ ल्याङ गर्छ कि साथी पनि यस्ता हुन्छन्, पुरा अगाडि पछाडि हामीलाई नहेर भनेको होइन, पुरा हेर्दै हिँ गर्दै गर्दै हिँडिरहेको हुन्छ।
ल आफू आफूले ल्याएको आफू आफू खाने है त। ल ल ल ल
अँ ल ल हुन्छ हुन्छ ल, हामी पनि त्यो खान्छ त तिर ला भने हामी पानी दिँदैन।
तैँले ए साँच्ची पानी नल्याएको किन?
ए पानी अँ ल्याइनौँ।
के गर्नु, बस्ने ठाउँसम्म त हामी आयौँ कि होइन, तर अब आएर पनि के गर्नु, भरे मान्छे मान्छे देख्यौँ, अब यस्तै हो के गर्नु। अब साथीले घुमाउन ल्यायो कि बर्थडेवालाले घुमाउन, जे होस् आज चाहिँ यस्तो खुसी लागिरह्यो कि बर्थडेवालाको निधारबाट टिका चाहिँ झरेको छैन, अर्कीले लगाएको थियो, अर्कीको चाहिँ निधारमा एउटा पनि रहेको छैन कि है अहिले, अनि त्यही भएर एउटा पनि छैन अहिले चाहिँ।
मेरो चाहिँ झऱ्यो।
अनि त्यहाँ हुन्छ हुन्छ खानु
त्यो त
हुन्छ
न, केही हुँदैन पानी।
जाउँ उता बोक है।
हजुरको चाहिँ घर कता हो?
मेरो त रसुवा जाति हो।
अनि यता चाहिँ
म यता भुल्केतिर जानु लागेको छु, अनि त्यसै यताबाट यहाँ यो घाममा के जानु भन्ने शीतल पछि।
ए भुल। हेर्नु न ठाउँ खोज्दा खोज्दा वाक्क दिक्क भइसक्यौँ हामी त, कहाँ बस्नु कहाँ बस्नु भइरहेछ।
हामी कहीँ गयौँ भने यस्तै हुन्छौँ जहिले पनि।
यहीँनिर यहाँ बस्ने कि यहाँ जता बसे पनि हुन्छ, यहाँ बसौँ न, यहीँ हेर्नु यहाँ त दसैँ मोबाइल यहाँ जेमा भयो भने अड्याउँदा भयो नि, एउटा केही ल्याउँला न ढुङ्गा सुङ्गा।
हेर न फेरि घाममा कहाँ हिँड्नु? अनि मोबाइल अड्याउनु चाहिँदैन, ब्याग छ तर भइहाल्छ।
अनि अब चाहिँ हामीले यहाँ बस्ने निदो गरेका छौँ, अब सबै मिलाउँछौँ, हजुरहरूलाई देखाउँछौँ।
लु यहाँ दायाँ ओछ्याउनु पर्दैन।
साथीहरू भिडियो बनाउनको लागि यति गाह्रो छ कि झार उखाल्दैछौँ हामी अगाडिको यो मोबाइलको क्यामेरामा लास्टै ल्याङ हुने भयो क्या, अनि त्यही भएर म सानो ढुङ्गो ल्याउँछु ल यहाँ अड्याउनलाई, त्यहाँ उखाल्दै गरेर।
चाची लाउनु पर्छ, तिमीले चाच छैन।
यो छातामा नि बस्ने हो र अहिले?
छोडिदियो अहिले नबजाउ, नाच्ने बेला बजाउनु।
खोइ त हुन्छ है, अहिले मजाले देख्यो है।
अँ
अँ
वा यहाँ चाहिँ तर के हो प्लास्टिकहरू ओछ्यौँ न।
अब यही झोला निकालौँ न,
अनि
मिलाऊँ।
यो हाम्रो खानेकुराहरू पनि देखेको है।
यहाँ हेर न कुरोहरू कति धेरै।
हेर मलाई चाहिँ के पनि। साथीहरू हेर्नु न, आज चाहिँ मेरो व्रत हो क्या होइन।
ओ म त ओह्रालोमा बसेँ यार, उठा न।
ला पानी चाहिँ चाहिँदैन रहेछ यार, पानी चाहिँ चाहिँदैन। अनि आज मेरो व्रत हो क्या होइन, अनि त्यसपछि व्रत हो।
ओहो अङ्गुर अङ्गुर
अब व्रतको बेला त अनि त्यसपछि अब मैले के खानु हुँदैन, यिनीहरूले खानको लागि चाहिँ अरू अरू चिजहरू लिएको छ,
यहाँ
ए हाम्रो लागि त यहाँ छ।
अनि मैले चाहिँ के खान हुँदैन कि।
के हो यो?
अनि त्यसपछि मैले चाहिँ
मोमो
मोमो हो।
फलफुलहरू
प्लास्टिकमा दिएको।
अँ ओइ मोमो त प्लास्टिकमा दियो।
खानु पऱ्यो भने नस्पति देख्नुभयो, चुप न, यहाँ नस्पति यहाँ मर्न आँटिसक्यो, खाना के हुन्छ।
यहाँ अचार छ,
अनि नस्पति यहाँ हेर्नु न, नस्पति लिएको छौँ। अनि हामीले चाहिँ अनि त्यसपछि नस्पति र यो अङ्गुर छ मेरो लागि चाहिँ है।
ल चाउमिन त खान्छु।
अनि यिनीहरूमा चाहिँ हामी बस्नुपर्ने हुन्छ क्या।
ला
यो छ्यार आज हामीले अरूभन्दा पनि तन्ना ल्याउन बिर्स्यौँ के, अरू त यस्तै त्यस्तै नि हो,
चाउमिन पनि छ।
गाह्रो पर्यो।
अहिले तल बस्नुपर्छ है।
छ्या के भयो?
यहीँ बस्ने क्या, तल यो परबाट भिडियो हुँदैन।
उतिपट्टि एउटा सानो उता ढुङ्गो लिएर आइज नि, यहाँ अड्याउनुपर्छ।
कहाँ कहाँ
जान उत्यहाँबाट यसले यो उखाल्दै गर्छ।
कहाँबाट उयो सानो आइरहेछ? यहाँ रहेछ।
यहीँ छ त भिडियो।
अब चाहिँ साथीहरू हामीले यहाँनिर उ गर्नुपर्ने हुन्छ।
अँ गाइस
अरू त अरू हाम्रो मोबाइलै तर्सेछ, अरू त त्यस्तै नै थियो, तर मोबाइल तर्सेको अवस्था यहाँ आएको छ, सिर्जना भएको छ।
ढुङ्गा
कस्तो मोबाइलै नअडिएर टेन्सन भयो।
यो डेन्जर अँध्यारो भयो नि त, घाम भयो नि त।
अनि यहाँ हामी चाहिँ यसरी बसिरहेको छौँ है।
मजाले।
मासु
हाम्रो त यहाँ चिकन चाउमिन छ, मेन्सा चिकन चाउमिन छ।
नदेखाएर आज
त्यहाँको अङ्कलले यस्तो मिठो बनाउँछ नि।
हो क्या त्यो पुल नेरीको होइन निरसूर्य। उही ला काँटा नि
फोटो पनि खिच्नुपर्छ है, फोटो थम्बनेलको लागि। के अरे के
लास्टमा काँटा नि छैन खाने।
लगाइदिएन यसले त केही
हामीले पनि भन्न बिर्स्यौँ, उनले पनि लगाइदिएन खै क्या।
मोमोमा पनि छैन,
मोमोमा पनि छैन क्यारे,
हातैले यसो टोप्दै खाने गर्नु। कस्तो यसको बुद्धि छैन कि ल्याउने मान्छेले उ गर्नु पर्दैन।
चाउमिन मोमो त चाउमिन छ, अब यो चाउमिन चाहिँ के
बिर्सिहाल्यौँ है।
हेर्नु न अहिले यसलाई मैले भनेको थिएँ, यसले त ऊ मोमोमा न चम्चीले चाहिँ न केमाले चाहिँ केमा पनि भएन, आज हातैले लु
हेलो hello Hello,
हात is favourite.
video बनाउनु मिलेन तेरोबाट त झन्।
मेरो स्पेस फुल भएको क्या, ऊ त्यहाँबाट भइहाल्छ नि,
मेरो पनि अहिले कति बेला जान्छ अनि त्यसपछि खान्छु।
मोमो पनि यस्तोमा दिएछ गाइज।
पुरै फुल छ हो।
आज त लास्टै भयो यार।
केही छैन, रमाइलो गर्ने हो।
त्यो बना बना त्यहाँनिर मोमो यसरी गरेर।
तिम्रो पनि फलफुल निकाल न के,
साथीहरू अरू त यस्तै त्यस्तै नै थियो होइन।
साथीहरू आजदेखि हामी दुईजनाले उसको ब्रेकअप है।
अनि त्यसपछि के भयो भने हेर्नु न यहाँनिर यो फलफुल मेरो ठिकै छ, पानी पनि ल्याएको। अब त्यो हामीले उता दिउँ, हजुरबालाई खाना दिउँ, अलिकति थियो धेरै थिएन, त्यो त्यसमा गुनासो गर्ने ठाउँ भएन होइन।
दुईटा ल्याउनु
अनि दुइटा ल्याउनु पर्थ्यो, एउटा मात्रै ल्यायौँ, यहाँ पसल नजिकै छ होला भनेर, तर लास्टै ल्याङ भयो। हेर्नु न अहिले पानी पनि छैन यता। अनि फेरि चम्ची पनि ल्याएन। आज मेरो फेरि व्रत भए पनि घुम्न जाउँ न भनेर आएको छैन, केही छैन यहाँनिर। यिनीहरूको पनि न चम्ची छ खानको लागि न केही छ।
केही देखेन हौ खानेकुरा
यस्तो दिमाग ह्याङ भयो कि लास्टै ल्याङ भयो।
केही हुँदैन नदेखे पनि। चम्ची यहाँ पनि छैन,
छैन हौ। मागेको भए त दिन्छ होला नि हातले। अब
यहाँ पेन त च्यातिन आँट्यो है क्या।
जरुरतै हुँदैन। पसल टाढै होला है।
ऊ त्यहाँ अरे
कहाँ के ल्याउने त?
पर रोड तलतिर, रोड
ल्याउने भने हुन्छ।
रोड तल है।
परतिर,
त्यो खोलादेखि कता हो?
परतिर माथि।
त्यसरी घाम यस्तो।
आ केही हुँदैन।
ए हातले नि यहाँ चल्छ। टकटक यस्तो सफा छ कि
आउने बित्तिकै कहाँ खाने हो त नि? गीत बजा नि तेरोबाट। तर
नाच्ने
फोहोर छ भन।
अहिले गीत नबजाउने।
बेला पो हो त।
गीत नबजा। के बजाउने? बजाउने
के
बजाउँ बजाऊँ
के गर्ने त्यहाँ? होइन त्यहाँ गर्न गीत बजा, गीतहरू बजाउँदै गर तेरोबाट सानोमा पार।
गीत नबजाउँ के
तर गीत नबजाउने अहिले,
अहिले नबजाउँ
अहिले डान्स गर्न लाउँदैन, बरु टिकटक चाहिँ
गीत नबजाउँ,
छोडिदिएँ
बनाऊँ हामी।
गीतहरू नबजाउँ, म नगरौँ होइन।
के अरे न ल।
मेरो दही पनि छ नि त, मैले बिर्सेको।
ए उयोहरू त्यो स्याउ पनि ल्याएको छैन, निकाल नि त।
तर एउटा चम्ची यार मेरो चाहिँ छ, तिमीहरूको छैन होला।
ए हामीलाई मलाई देऊ ल,
बाघ मैले दही नखाए त हुँदैन।
दही खाऊ भने हामीलाई देऊ न।
ल यो पनि त्यहाँ म मेरोतिर, मेरो साइडतिर राख,
दही सुरुमा खाऊ।
ए ल सरी,
मेरो दही हो।
चम्ची लास्ट एउटा मात्रै छ यार।
अब पालैपिलो
दुईटा दही दिएको भए दुईटा चम्ची आउँथ्यो।
अघि मैले खाएर खाइहालेँ।
यसलाई चाहिँ हान्नुपर्ने। नकुट न नकुट।
अनि यसपछि यहाँ ऊ पनि के
आज हामीले केक चाहिँ नल्याएको, केक नल्याएको के
केकहरू स्प्रे भएको कस्तो दामी भिडियो आउँथ्यो।
हुन्थ्यो नि मेरो छ हुन्थ्यो।
यिनीहरूलाई नपचेको त अनि लगौँ भन्दा खसी त देउ खाँदै गरौँ भनेर क्या।
हाम्रो गिलास पनि राम्रो खालको छ, यस्तो
गिलास तर दामी रहेछ।
मान्छेलाई छुट्याइदिइहाल।
ए झन्डै अबुई
Happy birthday to you, happy birthday to you, happy birthday to you Kalpana, happy birthday to you.
भयो पऱ्यो।
Happy birthday to you. तैँले भन्नु happy birthday, happy birthday to you.
ए ल sorry.
कस्तो हाल्न।
ल लगा न, ह्याप्पी बर्थडे लगा न
ह्याप्पी बर्थडे।
कल्पना।
काट्नु चाहिँ छैन, तिमीले चक्कु राखिदिन्छौ
ए मैले त भइहाल्छ नि अहिले पनि।
कहाँदेखि हानेको तर्साएको राम्रो।
फिक्स मर्छु।
कस्तो लाग्यो त हाम्रो सरप्राइज? रो न। ए म त रुन्थ्यो ला, सबै पर खानेकुरा।
अब अङ्कल मारेर
आऊ आऊ साथी,
उता जाऊ
हेर्नु यसले यहाँनिर केक पाएपछि यसो गरी मलाई।
यहाँ भन्नु रे क्या।
मेरो त आँखैमा हान्दैन सुरुमा।
अनि अब हामी दुईजनाले मिलेर हामीले जति सक्छौँ त्यति नै होइन। अब तेरो धेरै, अब धेरै त सक्दिनौँ, अब पछि अब सँगै
ठुलो केक ल्याउन सकिनँ,
एकछिनै आँखा पोल मेरो
भइराख्यौँ भने अनि अब कमाउन्जेलको लागि अब गर्नु पर्ला होइन।
मेरो कमाएर चाहिँ अहिले त ठुलो होटलमा सरप्राइज।
यो चाहिँ अहिले चाहिँ तेरो लागि भनेको यही नै हो हाम्रो गिफ्ट भनेको चाहिँ होइन। तेरो लागि यही हो, नरु न नरु त्यसरी,
त्यही त नरु नरु यस्तै
तेरो लागि यही हो गिफ्ट भनेको। अब नरु, अब यही हो, चित्त नदुखा, यही नै होइन। हामीले सक्ने भनेको यही नै दिउँ, तेरो लागि यति नै गर्न सक्यौँ।
हामी कमाउने पनि छैन त।
अब साथी भएर साथीको नाताले हामीले गर्न सक्ने भनेको अहिलेको लागि चाहिँ यति नै छ होइन। त्यही अब तैँले साथ दिन्छस् होइन।
नरु नरु
चुप लागै।
अनि अब जे होस् तैँले होइन साथ दिएको छस् हामीलाई, दुःख पर्दा होइन भनेको टाइममा जहाँ पनि पुग्छस्, जे पनि गरिदिन्छस्, अब त्यही नै ठुलो कुरा हो होइन। अब हामीले पनि सक्ने जति दिएको छौँ त्यही नै भन्छौँ। अब ह्याप्पी बर्थडे टु you. अब आफूले सोचेको सबै पुरा होस्।
धन्यवाद।
अनि त्यसपछि अब ऊ नरु न नरु, तँ पनि आशीर्वाद दे।
यसलाई के दिनु सर्टिफिकेट
अब तैँले सोचेको सबै कुरा पुरा होस् होइन। अब
सोचेको भन्दा पनि यहाँ नसोचेको भइरहेछ।
त्यही त नि होइन, अब सोचेको सबै पुरा होस्। अनि चाहे जति ए प्लसमा ल्याउनु।
रिजल्ट आउन आँट्यो, ए प्लस ल्याउनु।
अनि अब घरमा छोरी भएर पनि त अब अगाडि आँट हिम्मतको साथ अगाडि बढ्दैछस् होइन। अब छोरी यो लिन, यो चाहिँ हातमा बोक्न। अनि त्यसपछि छोरी भएर पनि आँट हिम्मतको साथ अगाडि बढिरहेको थिएँ सधैँ। अब सफलताले अब माथिसम्म पुग्नु भन्छु म चाहिँ। अनि त्यही नै हो, मम्मी बाबालाई धेरै खुसी दिनु, छोरी भएर कमाउने हुनु, राम्रो गर्नु। अनि तँ पनि त गर्नु, तँ पनि अलिक गर्नु होइन। त्यही हो मैले सम्झाउन सक्ने साथीको नाताले भनेको यही हो, धेरै त गर्न सक्दिनँ, तर पनि अब धेरै माया छ, जहाँ जहाँ गए पनि नभुल्नु। अब धेरै टाइम त अब हामी पनि सँगै रहँदैनौँ होला, अब आफ्नो गन्तव्य आफ्नो उसमा पुग्नुपर्छ।
यस्तो हो, सँगै नभए पनि अब साथ सपोर्ट भए भइहाल्यो नि त नि।
साथ सपोर्ट अब परेको बेला दिए भइगयो। अब साथीहरू सबै अहिलेसम्म सानैदेखि बच्चैदेखि थिए, अब हाम्रो पनि होइन सबै छुट्टै छुट्टै गयो। अहिले लास्टमा अब भनेको रहेको भनेको हामी तिनजना मात्रै छौँ।
तिनजना भयो, यति हो हामी।
अब मन दुखा यही नदुखा दुखा भनेको
काट न काट,
एकछिन यो उखाल्दैछु झार।
यही भयो नि उ घर। नरौ नरौ कल्पना, तिम्रो लागि हामीले सकेको यति नै दिएको छ, नरौ न त्यसरी यार। तिमी रोयो भने हामीलाई पनि आँसु आउँछ नि त हौ। हाम्रो अलिअलि गरेको यत्तिको आउने मेकअप पनि जान्छ, नरौ ल। फेरि once more happy birthday.
Thank you.
साथीहरू यसलाई भनिरहेको थिएँ पछाडि है पछाडि भनेको, हेर्नु न यहाँ गिफ्ट लिएको थिएँ, यस्तो टेकी यसले।
जो नदेखाउ न मलाई रिस
के थियो फोटो?
कस्तो हो अब यसैलाई खोल्न दे, जे होस् छोडिदे।
न न नर न भिडियो नबनाउ न।
बनाउँछु के हुन्छ त भन, यसले टेकेकै अब कस्तो राम्रो थियो।
कस्तो हौ छ्या
रुन के थियो उसलाई थाहा छैन के, रुनु न हाँस्नु। पछाडि पछाडि भन्दै थियो, मैले पनि निकालिनँ फेरि। ओ ला के हुँदैन।
आएको भनेर छ्या
हेर्नु न यति राम्रो फोटो हामीले बनाएर ल्याइदिएको थियौँ नि, तर के भयो, फुट्यो केही हुँदैन, तर गइगयो।
ए फुटेको देखिँदैन, केही हुँदैन। अब
अब यस्तो भयो सिसा यता होइन, सिसा यस्तो छ, अहिले फेरेर लग्छौँ, मिलेछ भने जति सक्दो मिलेछ भने हामी फेरेर लग्छौँ।
सिसा अहिले जाँदाखेरि फेर्नुपर्छ।
ल हेर तिमीलाई कस्तो लाग्यो,
कति धेरै राम्रो लाग्यो।
सरप्राइज थुक्का।
ल हेर त कस्तो राम्रो छ, हेर त कति राम्रो। यो फोटोहरू पनि हाम्रो कति राम्रो आएको छ कि भन्दा।
मेरो मुड अफ भयो।
अनि यस्तो हान्छ नि उसको मुड अफ भयो अरे हेर्नु न यहाँनिर, यति राम्रो फोटो
हाँसेको आएछ। म यही होला मास्क खोलेर हाँसेको फोटो चाहिँ नभए सब।
के कस्तो राम्रो आएको छ हेर्नु सबै। यो यिनीहरू कस्तो क्या याददार टाइपको क्या, कस्तो राम्रो। लु यही हो तिम्रो लागि गिफ्ट हामी दुईजनाको होइन, अनि त्यो हो, अनि त्यति नै हो।
यहाँ हेर्नु
हामीलाई नि कस्तो मन परेको थियो फोटो के, बाहिर केही छैन त्यही पनि गुनासो गर्दैनौँ, कति लाग्छ हामी फेरिहाल्छौँ होइन। हेर्न बाहिरको सिसा अहिले ऊ त्यसले टेकेर फोटो, अरू केही भएको होइन। अनि सबै झऱ्याम झऱ्याम मलाई चुपचाप फुटाएपछि भिडियो नदेखाएर के गर्नु, काम बिगार्ने उयो।
अहिले म यसले हाल्छु यतिखेर देखाइरहेको।
अनि तर यो हामी यहाँ चाहिँ फ्याँक्दिनौँ, यो घरैसम्म लिएर जान्छौँ सिसा, किनभने यो जङ्गलमा फ्याँकेर कुन चाहिँ खुट्टा केही भयो गयो भने फेरि खत्तम हुन्छ।
कहाँ त्यो दाइले बनाएको
ओ यो फोटो कहाँ बनाएको भन त?
त्यो अस्ति हामीले त्यो ऊ बनाएको ठाउँमा के अरे, हामीले त्यो प्रीति फन्डो गरेको थियौँ नि,
हेर न आफै हालिदिएको यो।
ए त्यहाँ बनाएको?
बाहिर उ गरेको थियौँ नि, खोइ कस्तो छ हेरौँ, अनि गरेको थियौँ। खोइ छोड,
कति धेरै राम्रो राम्रो फोटो छ हौ यहाँ।
अब यी तिनजनाको है कस्तो राम्रो यस्तो फ्रेन्डसिपवाला, आहा कस्तो राम्रो।
त्यही त मैले हालेको देखिरहेको थिएँ यो।
ओइ ओइ यो त ऊबाट गरेको हो है क्या हो, एडिट पनि के त्यो
तर फोटो पनि अट्ने खालको राम्रो।
उयो एडिट गरिदिएको थियो यो फोटो पनि
कस्तो राम्रो। हेर्नु न कसरी देखाउँ म हजुरहरूलाई यहाँ पनि हेर्नु कस्तो दामी छ।
मैले टेकेँ।
यहाँ त के देखेको र, कस्तो दामी छ। आऊ न एउटा सेल्फी हानौँ यही फोटोमा। मेरो होइन व्रत हो, व्रत भएकाले यहाँनिर हामीले यहाँनिर उ गरेनौँ होइन।
ओइछिन न
अनि त्यसपछि धेर पर आएछौँ, केक काटेको नदेखिने भयो।
हातमा पक्रेन।
हातमा पक्रेर म पक्रिदिन्छु त काट, के हुँदैन।
ए होस् केही हुँदैन।
लु अनि अब चाहिँ केक काट्न लागिरहेको छु मैले भुइँमा नभए।
ह्याप्पी बर्थडे भनौँ न।
Happy birthday to you, happy birthday to you, happy
Happy birthday to you, happy birthday
तल राख नि झर्छ अझै।
birthday to you Kalpana, happy birthday to you.
Kalpana,
तलबाट तान्न फेरि।
छिटो छिटो खाऊ, छिटो छिटो खाऊ।
मैले चाहिँ मेरो चाहिँ व्रत भएकाले मैले खाँदिनँ, यति चाहिँ बुझिदिनु होला, त्यही भन्छु। आज मेरो व्रत छ, म भोलि खान्छु, तिमीलाई भरे लगेर राखेर पनि खान्छु। हेर न देखाएका गर्ने।
मान्छे
तर नि केही छैन, हाम्रो चाहिँ जुत्तामा पकडेर भन्यो गरेको छौँ। अब यस्तै भए पनि जिन्दगी चलाउनु परेको छ। म धेरै ऊ अलि वर ल्याउनु पर्छ क्यारे क्यामेरा यार, धेर पर भयो तर हामी धेर पर आयौँ कि।
के खाऊँ न अझै
ऊ मेरो दोइले आऊ
यो खाऊँ
केक यसमा हाल्नु।
ल।
राम मेरो दोही। गाइजहरू यिनीहरू केक खान्छन्, म दही खान्छु है।
कतिवटा फुल खाने? एउटा
त एउटा खान।
एउटा खानु, फेरि आधी गर्ला नि।
के त
खाऊ खाऊ आधा ल। केमा खानु म चाहिँ दे त।
हातमै खान।
ए
त्यो बाबालाई लगिदिउँ न हौ एक गिलास लगिदिने, केक पनि लगिदिने र
के हुन्छ।
लगिदिउँ न।
नाच्दा सक्यो हेर्नु न, यस्तो पसिना सरी भएर आम्मामा भएको छौँ। नाच्दा नाच्दा यस्तो धेरै रमाइलो पनि भयो कि, तर पसिनाले चाहिँ लास्टै भएको छ क्या बाफ्रे। यहाँले भन्नुहुन्छ भने यस्तो भयौँ कि बाफ्रे, नाचेर पनि सक्यौँ। अब चाहिँ यहाँभन्दा हामी सक्दैनौँ, बरु बाटोमा उफ्रिँदै उफ्रिँदै जान्छौँ। यहाँ कल्पेको हालत त्यस्तो छ यहाँनिर है। कल्पुको कल्पुको कल्पु कल्पे भनेर भने त मार्छ फेरि, जसुकै होस् त्यस्तो छ हालत।
कल्पना हौ।
अनि यहाँ बसिरहेको छौँ, माडेर हामीले यहाँ यस्तो बनाइदिएको छौँ, उता त्यस्तो झार भएको ठाउँ पनि। अब त हेर्नु न पसिना बाफ्रे।
यहाँ टिकटक बनाऊ, दुईजना टिकटक बनाऊ न।
साथीहरू हेर्नु न, अहिले यहाँ खाएर यस्तो फोहोर भएको छ। अब यो सबै उठाएर अनि कहाँनिर डस्टबिन फ्याँक्ने, कता छ डस्टबिन फ्याँक्ने, त्यता अनि फ्याँकिदिनु पर्ने छ हामीले चाहिँ। हेर्नु होला। अब चाहिँ फाइनली अब हामी चाहिँ घर जान लागेको, यो सबै थोक उठाएर होइन। अनि यो र म भएर उठाउँछौँ, अरू उठाउँदैछौँ, अनि अर्कोले चाहिँ खाँदैछ। अनि यो उठाइसकेर अब हामी जान्छौँ।
यदि त उयो गर न, यस्तो फोल्ड गर न।
लाग्यौँ है। अब चाहिँ हामी चाहिँ लास्टै भयो, अब त गाजल पनि गइसक्यो है क्या हो।
ल यो
खुब मलाई यिनीहरूले जिस्क्याएको जिस्क्याएको गर्छन्। हेर्नु न, कोक अब खाँदै खाँदै जानुपर्ने हुन्छ हामीले चाहिँ। अनि जाँदैछौँ। मेरो मोबाइलमा चार्ज पनि सकिसकेको हुन्छ, सकिसकेको छ के, गाह्रो छ भिडियो बनाउनुलाई पनि, कहाँ सजिलो हुन्छ र साथीहरू।
म चाहिँ कोकवाली,
मेकअप लिपस्टिक सिपस्टिक सबै गयो, गाजल लगाएको थिएँ, अनि त्यो लिपस्टिक लगाएको थिएँ, टिका, त्यही हो, अरू केही पनि होइन।
म चाहिँ बुफर वाली, म चाहिँ कोकवाली।
चन्द्रमा हो र तिमी ऊ चाहिँ बुफरवाली, ऊ चाहिँ कोकवाली, म झोलावाली, म मोबाइलवाली।
उयो यहाँ हेर त, छाता लगा न।
हामी चाहिँ अहिले जाँदैछौँ। यहाँनिर गीतको साउन्डहरू पनि सुनिरहेको होला है हजुरहरूलाई। अनि त्यसपछि हामी चाहिँ गीत बजाउँदै बजाउँदै गइराखेको छौँ कि उहाँसम्म। अब जानै पर्यो, के गर्नु त नि। अनि हामी चाहिँ गइरहेको छौँ। अब हाम्रो चाहिँ अब यात्रा यति नै रह्यो भन्नु पर्ला है। अनि के गर्नु त, जानै पर्यो अब हामी।
चिनेको थिएन।
मदिरा कुकुर जाति सबैलाई
म त एउटा कुकुर मैले चिनेको छ, नडराउ न।
नडराउनु होला, टोकिसकेपछि अनि त्यसपछि कसले उपचार गर्दो रहेछ होइन।
हस्पिटल कलेज जाने होइन? कलेज जाने?
फोटो खिच्न कलेज जान्छ होला अब। बो ढिलो भइसक्यो आइदिनु छौँ कि है। अनि त्यसपछि के अरे के भन्न आँटेको थियो नि, हामी चाहिँ यहाँनिर मोतीगढाबाट यता आइसकेको छौँ चोक है घुमेर। अनि त्यसपछि यतापट्टि जाँदैछौँ। अनि त्यो यस्तो हुँदो रहेछ क्या, साथीहरू हुँदाखेरि चाहिँ जस्तो ठाउँमा पनि भिडियो बनाउनको लागि होइन कन्फिडेन्ट आउँदो रहेछ। अनि त्यसपछि एक्लै हुँदा चाहिँ मनै नलाग्दो रहेछ क्या, कोही मान्छे नहुँदा पनि खासै मन नलाग्दो रहेछ। मैले चाहिँ अस्ति महसुस गरेको, यिनीहरूसँग बनाउँदाखेरि मलाई केही जस्तो पनि लाग्दैन क्या फेरि होइन।
अगाडि पछाडि मान्छे कोही हेरिँदैन है।
अगाडि पछाडि कोही पनि मान्छे हेरिँदैन। अनि त्यसपछि मेरो साथीले चाहिँ पछाडि हेर्दैछ, त्यतातिर चाहिँ ध्यान नदिनु होला। अनि यसरी अगाडि यसरी भिडियो बनाउँदै हिँडिन्छ, के वास्ता बेसै लाग्दैन, जसुकैले जेसुकै भनोस् जेसुकै हेरोस् भन्ने होइन, दायाँ बायाँ हेरेर भिडियो बनाउन चाहिँ हुँदैन हो कि भन् त। अनि यसरी नै साथीहरू भिडियो बनाउँदा यतिको कन्फिडेन्ट चाहिँ हुनुपर्छ है। हामी चाहिँ बाटो बाटोमा गीत बजाउँदा होइन पुरा नाच्दै हिँडिरहेको छौँ, यतिको चाहिँ हुनुपर्छ। अनि त्यसपछि गीतको साउन्ड सुनिन्छ भनेर मैले चाहिँ यसो गरेको हो कि होइन। अनि तर यतिको कन्फिडेन्ट चाहिँ चाहिन्छ है, हाम्रो कन्फिडेन्ट लेभल चाहिँ हाई नै छ भन्नुपर्छ। साथीहरू भएको बेला नभएको बेला त यस्तै हो। मेरो चाहिँ मोबाइलमा पनि चार्ज सकिन आँटेको छ। यिनीहरू चाहिँ मक्कैबारी दराम दराम गीत लाउँदै रोड रोडमा हिँडिरहेछन्, के गर्नु। यो तिर्जुगा पुलमा आएर पनि यिनीहरूले काम चाहिँ पाएनन् भनेर भन्नुपर्छ यिनीहरू यी दुईवटा। साथीहरू हेर्नु त, हामी गाईघाटको यहाँनिर बरुवा पुलमा छौँ कि होइन। अनि यहाँनिर बस पार्किङ एरियाको यहाँनिर बरुवा कि तिरुवा पुल हो, तिरुवा पुल हो, तिरुवा पुलमा छौँ होइन। त्यही पनि यहाँनिर पनि हाम्रो कन्फिडेन्ट लेभल हेर्नुलाई यति धेरै छ कि हामी यहाँनिर पनि पुरा भिडियो बनाइहोरी होइन, गीत यहाँनिर उसमा बुफरमा गीत बजाएर हिँडिरहेको छौँ कि। हेर्नु न, गीत बजाउने मान्छे उता लुकिरहनु भएको छ, यसरी बजाइ बजाइ हिँड्छौँ। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है। अनि भिडियो कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु होला, अनि हल्का सल्लाह सुझाव पनि दिनु होला भन्न चाहन्छु। अब चाहिँ मेरो मोबाइलमा चार्ज सक्यो क्या, अनि अब बाटोमा भिडियो बनाउन नसक्ने भएँ, अब यहीँसम्म मात्रै भयो। के कस्तो लाग्छ फुल भिडियो वाच गरिदिनु भएकोमा thank you भन्न चाहन्छु सबैजनालाई। हवस् त, धन्यवाद, बाई बाई। बाई बाई गरिदियो।